कसको आँसुसम्म?
कुकुरले बुटै पछि पिसा फेरे जस्तो घन्टै पछि रोकिरही रोकिरही गर्छ यो। त्यसका कुरा पत्याएर हुन्छ बज्यू? तिमी जस्तो राम्री भएदेखि कति मजाले म कान्छी औँलामा पाल्ने थिएँ।
कुकुरले कसरी कुकुर
मेरा बुढाको फक्क सम्पत्तिमा घातल्न बाँकी छ।
मलाई त राम्री भने हो तिम्रो सासूले।
बडा यो
उता जाऊ बोजू, तिमीलाई राम्री भनेपछि तिमी पनि मक्ख पर्ने। मलाई कत्रो अन्याय भएको छ, पीडा भएको छ,
मलाई यहाँ मारिदिनु परेको।
तिमी जस्तो पीडामा परेको बुहारीहरू धेरै छ।
यस्तो अन्याय गर्न पाइन्छ भन्नुहोस् त?
मैले के अन्याय गरेकी छु?
पाइन्छ? पाइँदैन। लु त, मलाई सोच लाग्छ।
बडा साँच्ची बताउँछेस्। मलाई त यो हालतमा राख्न पाइन्छ?
एकछिन है, घटना घट्न सक्छ।
साडी पनि छैन, पेटीकोट पनि छैन, लाउन आँटेका लुगा घरमा केही पनि छैन। एउटा खुट्टामा दुईटा खुट्टा बस्यो, यो निकाल्न धेरै बेर लाग्यो। अनि बल्ल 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 अर्को खुट्टो छोडेर मरेर छिराएर आएकी छु। बडा यहाँ मान्छे आयो मुखियाले मलाई बेइज्जत गर्थे। बोजू न्याय गरिदेऊ मलाई।
म रवि लामिछाने हो,
रवि लामिछाने हुनु परेन नि त। अनि
त्यसले मात्रै गर्छ अरे नि त अहिले आयो।
दुधको दुध पानीको पानी बनाऊ, होइन भने तिमीहरू फुटानी नगर।
ऊ त हाँसले मात्रै गर्छ, दुधको दुध पानीको पानी। हाँस्छ, हाँस ल्याउँछ। यहाँ यी दुईटा सासु बुहारीको कुरो मिलाउनु। बोजूले गर्छ।
ए यहाँ दुर्योधन नानी कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ दुर्योधन नानी?
दुर्योधन नानीले
यहाँ आएर हामीलाई न्याय गरिदिनु पर्यो।
यो वडा त यो वडा कार्यालयको जनताको मिलाउन हैरान छन्।
ए आमा, के दुर्योधन नानी मात्रै खोज्नुहुन्छ? गीतालाई ल्याउँ म यहाँ, गीता पोखरेललाई ल्याउँ यहाँ,
त्यो तेरै सपोर्टमा बोल्छिन् होला नि त उनले त। फेरि
अनि गीता के अरे न्यायको पक्षमा बोल्छ भने
अर्जुन सिटौलालाई ल्याउँ यहाँ।
मनु मुखियालाई बोलाउनु पर्छ, मनु मुखियालाई यहाँ दुधको दुध पानीको पानी पार्न।
डाँडा
ए कुरा गर्छ,
होइन, मनुमुखी हाँस हो,
गुरुआमालाई बोलाउनु पर्छ।
दुधको दुध पानीको पनि पार्छ त।
खै के के गर्न जानेछ यिनै बुढीले जानेछ सबै थोक, हामीले केही जानेको छैन। कालोलाई सेतो, सेतोलाई कालो, हरियोलाई पहेँलो बनाउन पनि जानेछ एकैछिनमा।
त्यो त तेरै सरकारले सिकाएको हो,
वैज्ञानिक पो रहेछन् त।
तेरै सरकारले सिकाएको।
कालोलाई एकैछिनमा हरियो अरे, अनि हरियोलाई कालो अरे, अर्कोलाई अर्कै अरे। यस्तो मान्छे त वैज्ञानिक सम्मान गर्नुपर्छ।
अब वैज्ञानिक त्यति बेला समयमा
यो तोकमा यता लगाइदिउँ कि क्या हो त?
मलाई तोक्ने नबनाऊ। अब
मर्ने बेला के बनाउनु, माथि जाने बेला खोला
मरिहाल्छ म तिम्रो धुपा होला, मर्दिनँ बाबा, हत्तपत्त मर्दिनँ।
हो।
मैले तिमीहरू जस्तो अर्ग्यानिक खाएको छु, मैले अर्ग्यानिक खाएको छु,
अर्ग्यानिक खाएको मान्छे यस्तो हुन्छ। आओ अब म भन्छु, एकछिन चुप लाग्नु ल। अर्ग्यानिक खाएको अरे यस्तो हुन्छ। के भन्छ यसोलाई के भन्छ?
अर्ग्यानिक खाएको। म पनि बैंसमा त त्यस्तै थिएँ बाबै, बैंसमा त्यस्तै थिएँ।
हो बोजू, ओ बोजू, अर्ग्यानिक खाएको यस्तो हुन्छ भन्न मात्रै भए हुन्छ?
बाबै होइन हौ, बोजू होइन।
अर्ग्यानिक खेती पनि गर्नु पर्यो नि।
सैनिकवासीहरू गर्दैछन् त।
अर्ग्यानिक खेती गर्न त नङ्ग्रा पालेपछि के का अर्ग्यानिक? उहाँ बुहारीले गर्छ, गाई देखेको छैन, बाख्रो देखेको छैन, बाख्रो देखेको।
यिनले गरेकी छन्, यिनले गरेकी छन्।
हामीले पौरा खाएको, हामीले जमाइदिएको सम्पत्ति अहिले बेच्दै खाँदै बेच्दै खाँदै बेच्दै खाँदै गरेर बिटा बनाएर बेचेका छौँ। मेरा बुढाले सबै सम्पत्ति जोडिदिएको थियो र पो तिमीहरू अहिले एकदम ठुल्ठुलो मान्छे भएर घुम्न पाएका छौ। गफ गर्छौ,
ए आफ्नो कलाकारिता र आफ्नो पौरा खाएको छ तिम्रो बुहारीले। के भन्न जानेको छ हौ?
खाएको छ पौरा। बिहान 7 बजीसम्म सुतिराखेको हुन्छ, आफू 4 बजी उठेर सबै मेलो मेसो भ्याएर काम गरेर
के
गफ नगर्ने आमा, गफ नगर्नु। अर्कालाई चाहिँ मान्छेको अगाडि मेरो बेइज्जत गर्छस् भन्ने मेरो चाहिँ इज्जत छैन, मेरो चाहिँ इज्जत छैन, म मान्छे होइन।
के थाहा हो के इज्जत?
अहिले हेर्नु, स्थानीय तह, प्रदेश, सङ्घीय निर्वाचन भएर सबै महिलाहरूले आफ्नो अधिकार स्थापित गरेका छन्। राष्ट्रपति महिला छन् आमा, ख्याल गर्नु।
त्यही भएर त देशको हालत यस्तो भएको छ त। कुरा गर्छ,
पहिले चाहिँ खुबै राम्रो थियो।
पहिले राम्रो थियो राणा शासनमा है, हामी राणा शासन पनि भोगेको, पञ्चायत भोगेको, बहुदल भोगेको।
के राम्रो थियो? अनि राम्रो चाहिँ के थियो त?
हात नहाल बोजू मलाई,
हात मात्रै होइन, रिस उठ्छ भने त फेरि।
तिम्रा खुट्टा सुट्टा भाँचेर पड्काइदिन्छु म।
होइन, यो त साह्रो काम नलाग्ने, यता जाऊ त, साह्रो हल्ला गर्नु थाल्यो नि त यो मान्छेहरू आएर अर्ग्यानिक खाएकोहरू त्यस्तै होइन हौ।
तिमी रक्सी खाएर ठुला कुरा नगर है मसँग,
तिमी पनि खान्छौ, यिनले खान्छन्।
खान्न म त्यस्तो।
अलिकति मैले नदिएर रिसाएको, अलिकति खाऊ न, नरिसाउ न हौ।
ए त्यसले अघि घिची होला नि त,
हिँड्ने उसलाई थाहा छैन तिम्रो बुहारी सरिफ छ, तिमी मात्रै बिग्रेको। खाऊ न, अस्ति भर्खर बाँडेको हौ, खाऊ न।
घरमै पारेको हो। त्यसो भए त अलिकति पानी भन्दा खान्छु ल।
म पनि पानी भन्छु, खाऊ न तिम्रो बुहारीले।
त्यो खाने बित्तिकै भालेकाजी हुनलाई होला।
होइन नानी होइन,
म पनि हेर्दैछु यहाँ रमित।
अर्को पनि खाऊ, अर्कोचोटि पनि खाऊ न।
मलाई तिर्खा लागिरहेको थियो। भयो भयो, पर्दैन, त्यति राम्रो
पुग्यो, कडा छ नि त, हङकङको मोर्चा हालेको यतिले पुग्छ, खाऊ।
हङकङ न ब्याङकङ हामीलाई यी गाउँकै गाउँले खानुपर्छ, गाउँकै आफ्नो पौरा खानुपर्छ आफ्नो।
खायो गाउँले भए जति सबै युवा जति नाति केटा जति परदेशमा छन्, गाउँले के खान्छौ?
ए आमा,
उनीहरूको कमाइ खानु परेको छ।
मलाई धेरै ट्याक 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 बाउ।
ए बोजू।
म एक दुईवटा प्रश्न सोध्छु हाम्रो आमालाई कि, अनि त्यस पछाडि न्याय गर्नु ल।
अब मातिसक्यो, खायो अघि नै।
तपाईँ जहिले पुराना कुरा गर्ने, उतिखेर हामीले यसरी छोराछोरी पायौँ, अहिले डाक्टरले जन्माउँछ भन्ने के के थियो तपाईँको पालाको, सुनाउनु त।
हाम्रा पालामा हामीलाई ए बिहानैदेखि देखा लाग्थ्यो, देखा लाग्दा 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 लटक्क भएपछि बच्चा पाइन्थ्यो। अहिले त कहिले हो कहिले डाक्टर कहाँ गयो, चियो निकाल्यो, बेटुङ्गो टुङ्गो न बुङ्गोबाट नानी निकालेपछि अनि तेरो नानीले खान्छ।
अनि अर्ग्यानिक भयो त बोजू?
अनि भयो अर्ग्यानिक त्यो।
अब अर्ग्यानिक गर्ने के पाउनै पर्ने 10वटा पाउँछौ, 10वटा नाति हो, नातिले चाहिँ पाउने हो।
अर्ग्यानिकमा त आफूले पाउनुपर्छ, पाउनुपर्छ। खै यहाँ त त्यति मान्छे पनि देख्दिनँ,
यो बुढीलाई त कुटेर खेल्नुपर्छ अझै 10वटा।
यहाँ धेरै परिवार नियोजन गरेछन् कि क्या हो? खै त
सबैले परिवार नियोजन गरेछ के मान्छेले।
केटाकेटी धेरै नगरे हुन्छ नि।
आमा जस्ता 12वटा 15वटा 18वटा कहाँ पाउँछन् त अहिले? अनि
फ्यामिली प्लानिङमा छन् सबै, फ्यामिली प्लानिङमा।
खै मेरा आँखाले नदेखेको हो कि भने जसरी त अस्ति एउटा कार्यक्रममा गएको हट्टै पिछाडि जस्ता थियो केटाकेटी। खै यहाँ चाहिँ रथानै रथान बलबलै बलबलै लाठेको
भन्दा धेरै छ, आएको नदेखेर धेरै। अब गर्दैनन्, पाल्नु सक्नु परेन। भएको एउटा नानी जमिन पाएको छैन, उसको बाउ चाहिँ अस्ति परदेश कुदी जान्छ, न यस देशको स्थिति यस्तो छ,
परदेशको कुरा नगरिदिउँ न, अहिले फेरि आगो हुन्छ आमालाई, आगो।
होइन होइन,
आगो हुन्छ, आगो भए पनि पानी भए पनि गर्नु के त,
देशमा उन्नति गर्नु पर्यो, प्रगति गर्नु पर्यो। तिमी पो फुलानदेखि सासू भएर धराधुप्प गहना लागेकी छौ। मेरा पालामा पनि मैले पनि मलाई पनि एउटा सुन न मेरा कुरा, मलाई पनि एउटा लाउरेले माग्न आयो, बाले हुँदैन भने भरे दाउरेसँग पर्यो, अनि हालत यस्तो भयो।
त्यसै लाएको छु। सुँगुर पालेर सुँगुर बेचेर लाएको हो, त्यही भएर त अहिले पनि बेहोरा पनि त्यस्तै छ त।
मेरो साथी ब्रुनाई, म चाहिँ सुनमाईमा पुगेँ। अनि हुन्छ त्यसरी?
अनि सुनमाईमा गयो, भएको छोरा जति छोरीहरू जति सबै उता खाडी मुलुकमा नि मुसल्टेको भाँडा मुस्काउने गु सोध्नेमा लगाएको छ।
गर्नुपर्छ बाबै, आफ्ना देशमा धेरै दुःख पनि गर्नुपर्छ नि। कति राम्रो लाग्यो या नि हेर त ऊ पिङ, हाम्रा पालामा कहाँ थियो र हौ पिङ यसको।
मुभी
अनि यत्रो